नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। म शोभा त्रिपाठी यहाँहरूमा आज उपस्थित भएकी छु। आज शुक्रबारको दिन हामी तपाईँको स्काइप पनि लिने गर्छौँ, फोन पनि लिने गर्छौँ। स्काइपको लागि janatasamachar@gmail.com हाम्रो स्काइप आइडी रहेको छ भने 4107006 मा हामीलाई फोन गर्न सक्नुहुनेछ। यतिखेर हामीलाई जनता टेलिभिजनसँगै जनता फेसबुकबाट पनि हेरिराख्नु भएको छ, जनता लाइभ पेज, त्यसै गरी जनता समाचार.कमबाट पनि हेरिराख्नु भएको छ भने 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। सुनिराख्नुभएका श्रोता साथीहरू, हेरिराख्नुभएका दर्शक साथीहरू सबैजनालाई स्वागत छ। अब लाग्छौँ हामी टेलिफोन लाइनतर्फ। टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार।
ओहो नमस्कार, को बोल्दै हुनुहुन्छ?
को हुनुहुन्छ होला हजुर?
को हुनुहुन्छ होला हजुर?
हो त अनि,
मायाजी त होला नि?
हो त होला नि त अनि है।
हिजो धेरै सम्झिरहनु भएको थियो सबैजनाले, त्यही भएर मायाजी आज आइहाल्नुभयो।
के आज म त्यही भएर छिट्टै आएको नि त अनि।
धेरैजनाले सम्झिनु भएको थियो तपाईँलाई, बाफ्रे कति धेरैले सम्झिनु भएको थियो।
कति माया गर्नुहुँदैछ कि है।
तपाईँको नामै माया, अनि
हो त,
त्यही भएर पनि माया गर्नुभयो होला नि त धेरैजनाले।
हो त, हिजो पनि मैले फोन त लगाइराखेको थिएँ।
अनि के रे धनगढीबाट फोन आएको थियो होइन, पर्वत कहाँनिर हो भनेर उहाँले सोध्दै हुनुहुन्थ्यो तपाईँलाई।
हजुर। पर्वत अहिले मैले भनौँला नि है।
तपाईँको कुरा सुनेर त मलाई हाँसो पनि उठ्छ, रिस पनि उठ्छ, के गर्ने होला?
किन होला मलाई बेलुका
आफू बसेको ठाउँ भन्दा पनि गाह्रो हो नि, किन नि?
होइन भन्छु, पर्वत त भनेको छु नि मैले, होइन र?
पर्वत त अबै, पर्वत त कुसमा पनि पर्वत, त्यो कुसमा भन्दा माथि पनि पर्वत, त्यहाँ छेउदेखि पर्वत सुरु हुन्छ, कहाँसम्म पर्वत हुन्छ, हो कि होइन?
हो त।
बिचरा माया गरेर भन्नुभएको, ल ठिकै छ, नभन्नुभयो भने केही छैन, मलाई त पर्वतै ठिक छ।
होइन होइन भन्छु नि, किन होइन, किन नभन्ने, भन्छु त।
भन्नु न त।
ए पर्वत रानी पानी के, रानी पानी।
ल भयो, धन्यवाद।
झन् यही ठाउँमा पानीको कति अभाव छ।
ल आज छोटो छोटो कुरा गर्ने, किनभने स्काइप पनि लिनुपर्छ। मायाजी गीत त गाउनुहुन्न यहाँले, साथीहरूलाई सम्झिनुहोस् ल।
एउटा गाउँछु नि त,
हुन्छ गाउनुहोस्। यो समीर अडियो अलिकति ठुलो बनाउनु हो कि? गाउनुहोस्, सुरु गर्नुहोस् ल।
ल है त। हे शोभा तिम्रो बत्ती दन्ता, शोभा तिम्रो बत्ती दन्ता, बोलम बोलम हुन्छ नि यो मन त। कहाँ गए जुरेली चरी, कहाँ गए जुरेली चरी, तिमीलाई मैले बिर्सिउँला कसरी। कहाँ गए जुरेली चरी, तिमीलाई मैले बिर्सिउँला कसरी। यति नै हो स्टाइलमा मान्छे
आहा, ल धेरै धेरै धन्यवाद। आज त सबै कुरा मानेको होइन, ज्ञानी भएर है।
हो त अनि।
ल मायाजी, साथीहरूलाई छोटो मिठो सम्झिनुहोस् ल।
ल है त। अनि फर्स्ट अफ अल सम्झना पर्दा त हजुरलाई नै है।
हस्, धन्यवाद।
अनि फोन उठाउने विकास के दाई भन्दै हुनुहुन्छ, अधिकारी दाईलाई, अधिकारी विकास अधिकारी भाइलाई, अनि फेरि भाइ भने पनि दाई भने पनि उहाँलाई, अनि धनराम दाईलाई, अनि दिपिका थापालाई, अनि त्यसपछि हिजो मलाई पूर्णमाया दिदीको पनि मेरो अचल त मैले ट्याक्कै चिन्छु नि त्यो दिदीलाई पनि।
विकास भाइ, विकास अधिकारी भाइ। हजुर हजुर है,
अँ त स्वरले के स्वरले ठ्याक्कै चिन्छु।
हजुर हजुर हजुर।
अनि उहाँको लागि, अनि फेरि दिपिका थापाजीको लागि, अनि हिरामाया वाइबाजीको लागि, अनि त्यो शर्मिला कता हराउनु भयो शर्मिलाजीको लागि, अनि बिलेन्द्र श्रेष्ठको लागि, मेरो घर परिवारको लागि, थनमती पौडेल मम्मीको लागि, अनि रामप्यारीको लागि, अनि त्यो हिजो मलाई सम्झिनु भएको थियो पर्वत मेरो घर भन्दै हुनुहुन्थ्यो उहाँले है। नाम के अरे, अनिता हो कि के भन्नु
अनिता हो, अनिता र साइली।
हजुर, उहाँको लागि। अनि उहाँले मलाई भन्दै हुनुहुन्थ्यो कहाँ हो भन्दै हुनुहुन्थ्यो, मेरो घर त भन्नुपर्दा यो पर्वत जिल्ला भन्छन् के अरे, अब पर्वत मात्रै भनेर पनि त हुँदैन नि, अब पर्वतको यो रानीपानी भन्ने ठाउँमा हो मेरो घर, भाटी चौर पर्वतको रानीपानी भाटीचौर भन्ने ठाउँमा हो।
हजुर
यदि मलाई कन्ट्याक्ट गर्न छ भने बहिनी तपाईँले मलाई मेरो मोबाइल नम्बरमा फोन गर्नु न है, मैले मोबाइल नम्बर छोडिदिन्छु, मेरो मोबाइल नम्बर भन्नुपर्दाखेरि 9847369407मा मलाई कन्ट्याक्ट गर्नु न। यदि तपाईँले त्यति चासो लिएर मलाई हिजो कति भनिदिनु भयो, मलाई त कस्तो एउटा आँखाबाट आँसु पनि चुहिसकेको थियो।
ल ल ल, अब नरुनु क्या, अब खुसी भएर बस्नु मायाजी है।
ल ल ल ल, अनि ढिलो भयो है आज है।
ल आज फेरि भेटौँला है।
हस् ल ल ल ल ल।
आज धन्यवाद, धन्यवाद, नमस्कार। माया श्रेष्ठ हुनुहुन्थ्यो, हामीलाई पर्वतबाट फोन गर्दै हुनुहुन्थ्यो। स्काइपमा कोही साथी आइसक्नु भएको छ, स्काइपतर्फ लाग्छौँ यतिखेर हामी। स्काइपको लागि janatasamachar@gmail.com हाम्रो स्काइप आइडी रहेको छ। स्काइपमा आउनुभएको साथीलाई स्वागत गरौँ। नमस्कार।
हजुर दिदी नमस्ते।
नमस्ते रोहिणीजी, आरामै?
आरामै हजुर दिदी, आरामै। अनि हजुर आरामै हुनुहुन्छ?
आरामै। आज तपाईँको छुट्टी, घरमै मतलब रुममै हुनुहुन्छ तपाईँ?
हजुर हजुर, म रुममै हुन्छु प्रायः जस्तो, शुक्रबार अब रुममै हुन्छु, कहिलेकाहीँ मात्रै हो ड्युटी लाग्छ त्यसो हो।
अनि
आज पनि लागेको थियो, अलिक छिटै आएको हो।
दसैँ कसरी मनाउनु भयो विदेशमा बसेर?
हजुर हजुर।
तिहारको लागि के प्लानिङ छ अब?
अन्त तिहार त अब आउँदैछ, अब तिहारको लागि केही होला, अब ड्युटी चलिरहन्छ, अब समय पनि पाइँदैन। अब यसो बेलुका आएको बेला टाइम मिल्यो भने यसो सकभर त अब रमाइलो पनि गर्नुपर्छ। दसैँ पनि ठिकै ठिकै भयो, राम्रै भयो, त्यस्तै हो।
हजुर
अब साथीभाइ अलिअलि भेला भयो, रमायौँ बस्यौँ, त्यस्तै भयो।
ठिकै छ नि होइन, विदेशमै भए पनि चाडबाड बोल्नु भएन होइन, त्यहीँ बसेर पनि रमाइलो त गर्नु पर्यो होइन।
हजुर
अनि रोहिणीजी के छ, मौसम कस्तो छ?
हो नि दिदी, अब परदेशको ठाउँ।
गर्मी छ कि चिसो सुरु भयो कि?
अहिले मौसम भनेको चाहिँ अब हल्का हल्का कता कता यसो चिसो जाडो यसो पलाएको हो कि जस्तो पनि लागिरहेको छ। त्यो दिउँसो चाहिँ अब गर्मी गर्मी हुन्छ, नत्र बेलुका बिहान त अब जाडो चिसो लागिरहेको छ हिजो आज चाहिँ।
हो, त्यसो भए
लामो अब रात लामो हुन थालिसक्यो।
उस्तै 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 रहेछ यता र उता है।
हजुर, यता र उता उस्तै उस्तै नै, अब त्यता पनि जाडो पलाउनु थाल्यो, यता पनि यस्तै यस्तै नै छ। अब दिउँसो चाहिँ कता कता यसो 12 1 बजीतिर गर्मी भयो जस्तो हुन्छ, अनि बेलुका
पलाउने त होइन, जाडो आउन थाल्यो होला हल्का हल्का चाहिँ, पानी चाहिँ होला नि त पलाउने त मुहानमा।
मुहानमा पानी पलाउने, अब जाडो पलाउने, यसो कहिलेकाहीँ यसो बोल्दै जाँदा त्यस्तो भइहाल्छ नि अब। हजुर,
ल ल ठिक छ। आज के छ त, के सुनाउन मन लाग्छ आज?
आज सुनाउनु त अब खासै मलाई त्यति आउँदैन, र पनि यसो हल्का त सुनाउनै पर्छ, नियम छ होइन। यसो सहभागिता भइसकेपछि हल्का जानी नजानी भए पनि दुई तिन तुका चाहिँ यसो लगाउँछु,
ल ल सुरु गरिहालौँ, त्यसो भए सुरु गरिहालौँ, सुरु गरौँ।
गाउँछु। घरमा चेली रुँदी हुन् मलाई सम्झेर, घरमा चेली रुँदी हुन् मलाई सम्झेर, माइतीको जीवन बित्ने भो परदेशी भएर, माइतीको जीवन बित्ने भो परदेशी भएर, अरू नै नदी सुसाउँदै होला छाल हान्दै बगरमा, अरू नै नदी सुसाउँदै होला छाल हान्दै बगरमा, दियोमा बत्ती बाल्दै नि हौली दैलाको सङ्घरमा, दियोमा बत्ती बाल्दै नि हौली दैलाको सङ्घरमा, खेतैमा भरी पैँगुलको धान धान झुल्यो, खेतैमा भरी पैँगुलको धान झुल बाला झुल्यो हो। अलि भाका गयो है दिदी, बिग्रियो, त्यस्तै भयो।
त्यही पनि लेखेर राख्नुभएको थियो, लेखेर राख्नुभएको थियो हो?
हल्का यसो टिपेर राख। हजुर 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 हजुर।
ल ल ल ल, कोसिसको लागि धन्यवाद रोहिणीजी।
दाइ भोलि भनेर लेखेँ। अब
ल साथीहरू सम्झिनुहोस्,
हजुर, सर्वप्रथम त हजुरलाई, अनि यता विकास हुने विकास भाइ, अनि राकेश भाइ, अब त्यहाँ जनता टेलिभिजन अल युनिट सम्पूर्णमा शर्मिला बहिनी, हिजो शर्मिला बहिनी कहाँ जानुभयो, आउन छोड्नुभयो, र उहाँलाई पनि सम्झिन चाहन्छु।
धन्यवाद।
हिरामाया दिदी, यता हाम्रो राधिका चौलागाई दिदी यता सरस्वती नगर, उहाँलाई पनि सम्झिन चाहन्छु। सुमन सिंह बुवा, दिपिका दिदी, यो लोकमालालाई मन पराउनु हुने, लोकमालामा कल गर्नुहुने र जनता टेलिभिजनलाई मन पराउनु हुने जति पनि साथीहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई सम्झिँदै यता दुर्गा खरेल साथी हुनुहुन्छ उहाँ जापानमा, उहाँलाई सम्झिन चाहन्छु, धेरै धेरै सम्झिन चाहन्छु। त्यसै गरी जति पनि मलाई रोहिणी गौतम भनेर चिन्नुहुन्छ उहाँ सम्पूर्णलाई मेरो फेसबुक साथीहरू सम्पूर्णमा सम्झिँदै म बिदा हुन चाहन्छु। धेरै समय नलिउँ, साथीहरूलाई पनि पालो।
हस्, धन्यवाद, फेरि भेटौँला है, आफ्नो ख्याल राख्नुहोला रोहिणीजी, नमस्कार। रोहिणी गौतम हुनुहुन्थ्यो, हामीलाई साउदी अरबबाट हामी स्काइपमा कुराकानी गरिरहेका थियौँ। 4107006 हाम्रो टेलिफोन नम्बर रहेको छ। janatasamachar@gmail.com हाम्रो स्काइप आइडी रहेको छ। यतिखेर टेलिफोन लाइनमा साथी हुनुहुन्छ कि स्काइपमा हुनुहुन्छ? ए बत्ती एउटा बलिरहेछ, त्यही भएर दुईटा बल्ने हो कि भनेर हेरिरहेको। यसको मतलब चाहिँ स्काइपमा साथी आउनु भएको छ, स्वागत गरिहालौँ। नमस्कार।
नमस्कार हजुर, नमस्कार। म दुबईबाट बुद्धिराम पन्थी।
नमस्कार बुद्धिराम पन्थीजी, के छ हालखबर?
एकदम ठिक छ। हजुरको के छ, सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु। कहाँबाट भन्नुभयो बुद्धिरामजी?
म युए दुबईबाट।
दुबईबाट हुनुहुन्छ। बुद्धिरामजी योभन्दा अगाडि पनि गर्नुभएको थियो स्काइपमा, छैन है?
आबुधाबी आएको थिएँ भन्नुहुन्थ्यो तपाईँले, तपाईँसँग कुरो भएको थियो मेरो।
ए हो र, आज कति नजिक आउनु भएको रहेछ, त्यही भएर पो मैले अलिकति कन्फ्युज भएछु त नि चिन्नलाई।
हजुर हजुर।
अलिक पर जानुहोस् त।
म बाहिर बाहिर भित्र भित्र रुममा चाहिँ उ भयो कि अँधेरो भयो, बाहिर बसेको छु म, त्यही भएर।
हजुर। ए ए ए उज्यालो त आउनु भएको छ तपाईँ, अलि धेरै क्लोज आउनु भएर आज मलाई कन्फ्युज भएछ क्या।
अहिले ठिक छ?
अहिले ठिक छ। ठिक छ। अनि दुबईमा कसरी मनाउनु भयो त नि दसैँ?
ठिक ठिकै मनाइयो। हाम्रो त टिका थिएन, तर पनि रमाइलो गरेर मनाइयो, साथीभाइ भेट हुने यताउति भयो।
हो, कार्यक्रमहरूमा सहभागी हुनुभयो?
हजुर हजुर, शुक्रबार मङ्गलबार परेको थियो, मङ्गलबार हाजिर हुन पाइएन, त्यही शुक्रबार।
ए शुक्रबार, आजको जस्तै दिन परेको थियो।
हजुर हजुर हजुर,
हजुर हजुर। अनि सुनाउनुहोस् के भइरहेछ, तिहारको प्लानिङ के छ? विदेशमै हो कि तिहार नेपालमा आउने तयारीमा हुनुहुन्छ?
विदेशमै हो यसपालि। पोहोर साल आएको थिएँ, अहिले चाहिँ आउन पाइएन।
विदेशमा। हजुर। हो, ल राम्रोसँग बस्नुहोला, राम्रोसँग काम गर्नुहोला। आज केही सुनाउनु मन लाग्छ कार्यक्रममा?
म यसो बाहिर पनि छु, अब आज सुनाइन, पछि पछि सुना, साथीहरू सम्झिन्छु है।
ल ल ल, सम्झिनुहोस्।
फेरि अर्को हप्ता सुनाउनेछु।
हुन्छ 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 बुद्धिरामजी, हुन्छ।
हस्, नमस्ते, धन्यवाद। विशेष गरी त भित्र फोन उठाउने दाइलाई धेरै धन्यवाद। अनि हजुरलाई सम्झना चाहिँ अर्घाखाँचीमा रहनुहुने मेरो आमालाई ढोर दर्शन, उहाँले पनि हेर्नु भएको छ होला। अनि मेरो जीवनसाथी सविता पन्थीलाई मिठो सम्झना। साउदीबाट रोहिणी गौतमले फोन गर्नुभएको थियो, उहाँलाई पनि धेरै धेरै सम्झिरहेको छु। र हाम्रो जनता टेलिभिजन हेर्ने सम्पूर्ण साथीलाई सम्झिँदै छुट्टिन्छु। नमस्ते।
हस् नमस्ते, फेरि भेटौँला। बुद्धिरामजी हुनुहुन्थ्यो हामीलाई युएबाट, हामी स्काइपमा कुराकानी गरिरहेका थियौँ। 4107006 हाम्रो टेलिफोन नम्बर रहेको छ। janatasamachar@gmail.com हाम्रो स्काइप आइडी रहेको छ। शुक्रबार चाहिँ हामी स्काइप लिइरहेका हुन्छौँ। विदेशमा रहनुभएका प्रवासी साथीहरूले विशेष आज हामीलाई सम्झिने गर्नुहुन्छ। टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, स्वागत गरौँ। नमस्कार।
ए आफ्नै बहिनी ए मेरो सानो सम्झेर भनेको आउँदा जाँदा पछि नौ किन। आफ्नै बहिनी ए मेरो सानो सम्झेर भनेको आउँदा जाँदा पछि नौ किन। नमस्कार हजुर, नमस्कार।
नमस्कार राजेन्द्रजी, के गर्नु त, ढोका बन्द थियो? अनि
हजुर
ढोका बन्द थियो नि त।
हो र, होइन होला, ढोका कहिले बन्दै छैन मेरो।
घर त कहाँनिर चिनेकै छैन, त्यही भएर सबैतिर यताउति हेर्दाखेरि बन्दै देखेँ नि त नि, अनि त्यो बन्द मात्रै एउटा होला भन्ने लाग्यो नि त नि।
है अनि नचिनेपछि के गर्ने होला?
अनि है, अनि के छ हालखबर?
अनि हजुर अब सबै ठिक छ। अब अन्तिम अन्तिम हुन लाग्यो घरको रङसङ पनि।
ए ए ए भनेपछि
तिहारमा चाहिँ दीपावली नयाँ घरमा गर्नु पर्ला जस्तो छ। हो
आहा, ल बधाई छ तपाईँलाई। अनि खेतमा धान काट्ने बेला भयो कि?
छैन, पाकेकै छैन त।
हो र, यता भक्तपुरतिर त मजाले पाकिरहेछ, मधेसतिर पनि त यतिखेर धान काट्ने बेला हो होइन?
हजुर अलि ढिला छ यसपालि है। यहाँको चाहिँ अलि त्यो चैतमा रोपेको धान असारमा साउनमा पाक्छ। त्यसले गर्दाखेरि अलि फेरि चाँडै रोप्यो भने किनभने अलि रोग पनि लाग्छ कि, त्यही भएर अलि ढिला ढिला गरेर रोप्छन्, अलि ढिलै हुन्छ नि।
ए ल ल ल, अरू सबै ठिकठाक छ?
हजुर एकदम ठिक छ। अनि हजुरको?
मेरो पनि ठिकठाक छ। अब साथीहरूलाई सम्झौँ न त, आज मैले अलिक छोटो छोटो कुरा गरिरहेको छु सबैजनासँग है।
हो हुन्छ। सर्वप्रथम हजुरलाई, त्यसपछि जनता होल टिमलाई र मलाई चिन्ने नचिन्ने सबैजनालाई बिर्सिया छैन, सम्झिया छु भन्दै छुट्टिन्छु।
धन्यवाद।
हस् नमस्ते बाबा।
हस् हस्, धन्यवाद धन्यवाद, फेरि भेटौँला, नमस्कार। राजेन्द्रजी हुनुहुन्थ्यो, हामीलाई धादिङको गल्छीबाट फोन गर्दै हुनुहुन्थ्यो। 4107006 टेलिफोन नम्बर, janatasamachar@gmail.com हाम्रो स्काइप आइडी। तपाईँले यदि हामीलाई टेलिभिजनमा हेरिराख्नु भएको छ भने स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। janatasamachar@gmail.com यो पनि हाम्रो स्काइपको लागि हो। 4107006 हाम्रो हरेक दिनको लाइभमा कुराकानी गर्ने फोन नम्बर हो, यो पनि तपाईँलाई थाहा छ होइन? जनता फेसबुकबाट हेरिराख्नु भएको छ भने पनि तपाईँले नोट गर्न सक्नुहुनेछ। टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, स्वागत गरौँ। नमस्कार।
मायालुले के धोका दिएको, जुन फुल टिप्छु त्यही फुल ओइलेको, माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी गम्साले, के धोका दिएको, जुन फुल टिप्छु त्यही फुल ओइलेको, माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी गम्साले, चञ्चले लाज लागे मुख छोपनी गम्साले। नमस्ते, नमस्कार है।
राजुजी नमस्ते, आरामै?
हजुर हजुर, एकदम आराम कुशल। अनि के छ हजुरहरूको?
एकदम ठिक छ। आज त सुरुवातमै गीत गाउँदै आउनुभयो त अनि।
म प्राय जहिले नि सुरुवात पछि पछि भएपछि मलाई लाज लाग्छ नि त।
ए त्यही भएर पछि पछि भएपछि म आज गाउँदिनँ नि है भन्नु हुँदो रहेछ है। थाहा भयो थाहा भयो मलाई।
हो नि त, सुरुमा गाईको पछाडि भएपछि आउँदैन आउँदैन।
अब मान्छेको हालखबर त ठिकठाक होला सबैजनाको होइन? भैँसी बिरामी थियो, ठिक भयो?
सबैजनाको ठिक छ। हजुर,
भैँसी बिरामी छ भन्नुभएको थियो, ठिक भयो?
ए सब ठिक भयो यहाँ।
ठिक भयो। ल सबै राम्रो होस्, मेरो शुभकामना यहाँलाई। हाम्रो कुराकानी त फेरि फेरि भइहाल्छ, आज साथीहरूलाई सम्झौँ ल।
हजुर हजुर, साथीहरू सम्झिनु पर्दा सरपञ्च हजुरलाई, टेक्निकल सपोर्टमा रहनुहुने दादालाई, अनि जनता होली जनता रेडियो जनता टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्णलाई लगायत अहिले भर्खर कल गर्ने साथीहरू सम्पूर्णलाई र भुवन सुन्दास, आशिष नैन, निर्मल तिमल सिन्हा, सुजन मगर, भुन्टेकान्छी लगायत सम्पूर्ण परिचित साथीहरूलाई मिठो सम्झना भन्दै छुट्टिएँ है त।
हस् धन्यवाद, नमस्कार। राजुजी हुनुहुन्थ्यो, हामीलाई नुवाकोटबाट फोन गर्दै हुनुहुन्थ्यो। अब लाग्छौँ स्काइपतर्फ। स्काइपमा कोही साथी हुनुहुन्छ? नमस्कार।
गर्व गर्छु हो नि रेशम नेपाली हुन, जहाँ पुगे नि हो नि रेशम संसारको कुनामा। गर्व गर्छु हो नि रेशम नेपाली हुनमा, जहाँ पुगे नि हो नि रेशम संसारको कुनामा। चाहे भन कालो चाहे भन गोरो,
चाहे भन गोरो
म त हजुर नेपाली गोर्खालीको छोरो, म त हजुर नेपाली गोर्खालीको छोरो।
छोरो।
दर्शन नमस्ते दिदी।
आहा, कति राम्रो गाउनुभयो दर्शन। नमस्ते कर्ण दोज अधिकारी, चेन्नईबाट पछाडिबाट तपाईँको त्यो लाइट कसरी आइरहेछ?
हजुर यो बाई रोड हो दिदी।
बाहिर रोडमा रुखको मुनि बसिरहनु भएको हो?
पक्कै पनि हजुर हजुर।
ए ड्युटीबाट घर जाँदै हो कि घरबाट ड्युटीतिर आउँदै हो?
नै अब ड्युटी त अब ब्रेक भएको दिदी, अब आउने सन्डे ट्रेन छ, अहिले म छुट्टीमा बसिरहेको छु है।
ए भनेपछि ट्रेनको पर्खाइमा हुनुहुन्छ तपाईँ?
हजुर पक्कै पनि अब आउने सन्डेको राति 11 बजे ट्रेन छ।
ए भनेपछि कस्तो उज्यालो आइरहेछ त नि आज। तपाईँको फेस क्लियर आएको छैन, पछाडिबाट लाइटले तपाईँलाई सबै छोपेछ क्या।
ए हजुर बाहिर त्यो पछाडि रोड हो दिदी, म त रुखमुनि छु।
रुखो मुनि त मैले देखेँ, घाम लगाइरह होला फेरि होइन?
हजुर हजुर एकचोटि एक आँखा हेर्नुहोस् त।
क्लियर आयो नि त अहिले त।
ए होइन म यता घुमेको थिएँ।
हुन्छ नि, हुन्छ नि,
ह्यान्डसम देखिनु भएको छ कर्णजी रे क्या। यो चाहिँ विकासले भनेको है, मैले भने होइन।
साँच्चै हो र होइन होला,
हजुर,
साँच्चै होला र होइन होला।
विकासले भने हो, विकासले भन्दिनँ है भने कानमा भएन, मैले भन्दै अब।
ए ल, विकासको भाइको आँखाले जो
ओ विकास अधिकारी, कर्णध्वज अधिकारी दाजुभाइ हो नि त, अनि दाजुभाइले दाजुभाइको प्रशंसा गर्नु पर्यो नि त।
पक्कै पनि दिदी, त्यही त दाइको सपोर्ट गर्नु पऱ्यो नि त।
दाइको सपोर्ट भाइले गर्नु पर्यो नि त, त्यही भएर पो अघिदेखि अब मेरो कर्ण दाइ त ह्यान्डसम देखिनु भएको छ भनेर कानमा मलाई भनिरहेको रहेछ, त्यही भएर पो
ए ल, उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु त्यसको लागि।
है। उहाँ पर्नुभयो नुवाकोटको, तपाईँ पर्नुभयो प्युठानको होइन?
हजुर हजुर, उहाँ चाहिँ नुवाकोट है।
हजुर, उहाँ चाहिँ
ए उहाँ चाहिँ नुवाकोट, तपाईँ चाहिँ धादिङ है। हजुर
अब कर्णजी
हजुर
सुन्नुहोस्, तिहार कस्तो छ अबको? आउने तयारी हो कि आउने तयारीमा हो क्यारे तपाईँ त है तिहारमा?
हजुर, पक्कै पनि दिदी, म घर अब छिट्टै आउँदैछु भनौँ ल, तिहारको 7-8, तिहारको 3-4 दिन अगाडि घर आइपुग्छु।
अस्ति नै हाम्रो कुरा भएको थियो नि त नि स्काइपमा, तपाईँले भन्नुभएको थियो तिहारको लागि त आउँछु म भनेर। ल राम्रोसँग अफिस जानुहोला, राम्रोसँग घर जानुहोला, अनि तिहारको लागि तयारी गर्नुहोला, नेपाल आउने तयारी गर्नुहोला है।
हजुर हस् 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 हस्, पक्कै पनि हजुरलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
ल अब सम्झिनुहोस् कर्णजी,
होइन, गीत गाउनु पऱ्यो नि दिदी, अब त त्यस अब लास्ट बसाइ यो होइन, म यहाँको एकछिन।
अघि गाउनु भएन।
हजुर, त्यो चाहिँ पहिलो राउन्ड हो दिदी, अब यो सेकेन्ड राउन्ड के।
ल ल ल ल छिटो घाम, त्यसो भए छिटो घाम। ल
हस्, म दुईवटा टुक्का गाउँछु दिदी है, दुई तिन टुक्का।
हुन्छ, ल
हस्, म सुरु गर्छु नि है त।
गरौँ गरौँ गरौँ, ट्रेन छुट्टा फेरि गरिहालौँ।
ल हस् हस्, हेर्दा हस् हस्, हेर्दा राम्रो
मयुर नाचेको स्वर्गद्वारी काखमा प्युठान हाँसेको, हेर्दा राम्रो लाग्छ वनमा मयुर नाचेको, स्वर्गद्वारी काखमा प्युठान हाँसेको।
लौ न नि, कति टाइँ टाइँ टुई टुई बजेको पछाडि।
दुई हस्, दुई हस्, दुई
ल कर्णजी, आजलाई यति नै, साथीहरूलाई सम्झिनुहोस्।
माण्डवी दुई बहिनी नदिया जिम्रो माण्डवी, बिताउनु छ सबैलाई हाँसी खुसी जिन्दगी, बिताउनु छ सबैलाई हाँसी खुसी जिन्दगी। सारी भिङ्ग्री गोठी भाङ्ग अनि नयाँ गाउँ, सारी भिङ्ग्री गोठी भाङ्ग अनि नयाँ गाउँ, डाँडा पाखा हिमाल हेर्न सौता मारे जाऊ, डाँडा पाखा हिमाल हेर्न सौता मारे जाऊ। हेर्दा राम्रो लाग्छ वनमा मयुर नाचेको, स्वर्गद्वारी काखमा प्युठान हाँसेको, हेर्दा राम्रो लाग्छ वनमा मयुर नाचेको, स्वर्गद्वारी काखमा प्युठान हाँसेको, स्वर्ग
कर्णजी धन्यवाद,
प्युठान।
धन्यवाद। तपाईँको पछाडिबाट डिस्टर्ब आइरहेछ क्या कर्णजी है।
हजुर, त्यसको लागि क्षमा।
ल आजलाई साथीहरूलाई सम्झिनुहोस् न।
हस्, सुरु गरौँ है त।
सम्झिनुहोस्, छोटो मिठो। ल
हस् हस्, सबभन्दा हाम्रो लोकप्रिय दिदी यो लोकमालाको यो छुट्टै पहिचान चिनाउनु भएको छ उहाँ हजुरलाई विशेष गरेर।
धन्यवाद धन्यवाद। अब अरू साथीहरू नाम लिनु न।
हस् हस्, त्यसै गरी हाम्रो बुटोलमा रहनुहुने मेरो आफ्नै भाउजू शर्मिला अधिकारी पौडेललाई, त्यसै गरी सानो बाबुलाई, अनि त्यसै गरी आबुधाबीमा हाम्रो आदरणीय दाजु काइलो दाजुलाई, त्यसै गरी हाम्रो टर्कीमा हुनुहुने ठुलो दाजुलाई, त्यसै गरी हाम्रो चेन्नईमै रहनुभएका हाम्रो दुईवटा माइली दाजुहरू हुनुहुन्छ उहाँहरूको लागि। अनि त्यस्तै गरी मेरो घर पिठामा रहने मेरो आमालाई, त्यस्तै गरी मेरो वाइफलाई, त्यस्तै गरी मेरो गाउँमा रहने सम्पूर्ण दाजुभाइ तथा इष्टमित्रहरूलाई सम्झिन चाहन्छु। अनि त्यस्तै गरी हाम्रो गुल्मीमा रहने हाम्रो सन्दीप भाइ लोकमालाको एउटा रेगुलर है, हजुर रेगुलर जस एउटा दर्शक भनौँ न, एउटा लोकमालालाई एकदमै जस लोकमालाको एकदमै नजिकबाट जस फोन गर्ने एकदम भाइहरूलाई उहाँलाई। त्यस्तै गरी दिदी हजुर, यति बेला लोकमाला सुनिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म सम्झिन चाहन्छु है त।
हस् धन्यवाद, आफ्नो ख्याल राख्नुहोला, नमस्कार। उहाँ हुनुहुन्थ्यो कर्णध्वज अधिकारी, भारतको चेन्नईबाट हामी स्काइपमा कुराकानी गरिरहेका थियौँ। जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। शोभा त्रिपाठी यहाँहरूमाझ रहेकी छु। आज हामी फोन कलसँगै स्काइप लिन्छौँ। यतिखेर भने टेलिफोन लाइनमा कोही साथी आइसक्नु भएको छ, स्वागत गरौँ। नमस्कार।
हजुर हजुर नमस्कार।
नमस्कार, को बोल्नुभयो?
मकवानपुर सामरीबाट रामशरण तिवारी हजुर।
रामशरण तिवारी। पछाडि के हो रे तपाईँको?
हजुर हजुर,
रामशरण तिवारीको पछाडि पनि छ।
रामशरण तिवारी हजुर बस। अनि मकवानपुरे सालको पात भने नि हुन्छ है।
हो हो हो, मैले त्यही सुन्न चाहेको, मकवानपुरे सालको पात। आज के सुनाउने भन्नुहोस् त?
लगभग आज पैसा बजाइदिन पनि सक्छु है।
ल बजाम।
है त म थोरै बजाइदिन्छु, धेरै धेरै टाइम लिँदिनँ है।
हुन्छ।
मैले हेरिरहेको छु, टाइम धेरै लिँदाखेरि अरूलाई चान्स पाइँदैन है त।
आज फोन र स्काइपले गर्दा छोटो छोटो लिइरहेको छु, त्यही भएर।
हजुर हजुर, हस् हस्
ल। आहा हा हा, कस्तो मिठो बजाउनु भयो, धेरै धेरै धन्यवाद।
हजुर हजुर, यति मात्रै है त।
कुन पैसा बजाउनु भयो आज?
लगभग यो 10को नोट, अस्ति मलेसियाको नोट बजाएको थिएँ, आज चाहिँ नेपालको 10को नोट है त।
नेपालको 10को नोट, त्यो प्लास्टिकवाला हो?
हजुर हजुर हजुर, भन्दा चाहिँ अरू पनि नयाँ नोटहरू बज्छन् होइन, तर त्यो फुक्दाखेरि थुकले भेटिन्छ, अलि एउटाको लय नसक्दाखेरि फेरि बिग्रिन पनि सक्छ।
ए ए, तर कस्तो मिठो बजाउनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई। अब साथीहरूलाई सम्झिनुहोस् न है।
हजुर हजुर, लगभग म समय लिन्न, यति बेला जनता टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णको लागि है त। हस्, नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
हजुर।
कति चलाक चलाक हुनुहुन्छ सबैजना, ज्ञानी हुनुहुन्छ भनौँ विशेष गरी अझ है, बुझ्नु भएको छ सबैजनाले आज, त्यही भएर छोटो छोटो कुरा गरिरहेको छौँ। कर्णजीसँग अलिकति लामो कुरा भयो होइन, कर्णजीले दुईवटा गीत गाउनुभयो नि त, त्यो कारणले पनि हुनसक्छ। मकवानपुरे सालको पात भनेर उहाँलाई हामी चिन्छौँ, उहाँले हामीलाई सम्झिराख्नुहुन्छ। पैसाले चाहिँ उहाँले बजाउनुहुन्छ, कति मिठो धुन आउँछ होइन, कति मिठो धुन बजाउनुहुन्छ, कार्यक्रमहरूमा पनि हिँड्छु भन्नुभएको थियो। यतिखेर टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ। नमस्कार।
हेलो, नमस्ते, नमस्कार।
नमस्ते, नमस्कार। को बोल्नुभयो?
म बोल्दैछु यता रामेछापको दोरम्बाबाट अन्जु मोक्तान।
फेरि भन्नुहोस् त, मैले बुझ्दै बुझेन।
अन्जु मोक्तान बोलिरहेको छु रामेछापको दोरम्बाबाट।
अन्जु मोक्तान रामेछापको
दोरम्बाबाट।
दोरम्बाबाट। आहा, दोरम्बा त रमाइलो होला नि, अहिले चिसो होला है?
एकदमै रमाइलो छ, एकदमै चिसो बढिसक्यो यहाँ चाहिँ, अहिले ज्याकेट स्वेटर लाउने बेला भइसक्यो।
अरू बेलामा त सधैँ चिसो हुने ठाउँ होइन दोरम्बा भनेको?
हो, सधैँ नै चिसो हुन्छ, तर आजभोलि खासै घाम लाग्दैन, अलि चिसो नै बढिरहेको छ। आज पनि घाम खासै लागेको छैन भन्नुपर्छ है त।
हो।
हजुर,
अन्जुजी पहिलोचोटि फोन गर्नुभयो हो?
नाइ, सेकेन्डचोटि।
सेकेन्डचोटि है।
अस्ति अलि अगाडि बोलेको थियो, बोल्दा बोल्दै फोन कटेको थियो।
है, त्यही त नि, दोरम्बा भन्ने बित्तिकै एकदमै प्रचलित ठाउँ पनि हो, गाह्रो ठाउँ पनि हो पुग्नलाई है।
होइन, अहिले त एकदम सजिलो छ, अहिले त बस आइपुगिसक्यो काठमाडौँबाट।
हो र? कतिखेर आइपुग्यो?
हजुर हजुर,
अहिले भर्खरै आइपुगिसक्यो काठमाडौँबाट हिँडेको बस?
बिहान काठमाडौँ कोटेश्वरबाट त्यस्तै 7:30 7 बजी छुटिन्छ, यहाँ आइपुग्छ कहिले 1:30 बजे 2 बजी आइपुग्छ। अहिले त अहिले बाटो एकदम बनिसक्यो।
ए बाटो बनिसक्यो, तर धेरै गाडी चल्दैन नि त।
हजुर, अहिले चल्छ, बस चल्छ, एउटा क्युको बस छ, त्यसपछि सुमोहरू चल्छ, धेरै चल्छ अहिले त।
हो। अनि तपाईँ के गर्नुहुन्छ दोरम्बामा अन्जुजी? अन्जु भन्नुभयो नि?
दोरम्बामा म एकदमै बसी बसाइ हो, अहिले चाहिँ एकदमै बसी बसाइ प्लस भएपछि काम गर्छु भन्नुपर्छ।
अनि त्यो पर्यटक एरिया पनि हो नि होइन?
हजुर,
पर्यटकहरू आउनुहुन्छ कि आउनुहुन्न त्यहाँ घुम्नलाई?
पर्यटकहरू आउनुहुन्छ। अस्ति पर्यटकीय क्षेत्र घोषणा पनि गरेको थियो सायद।
थाहा छ त्यो मलाई।
हजुर, एकदमै हाम्रो कलाकार साथीहरू आउनु भएको थियो, एकदम रमाइलो भएको थियो। पर्यटकहरू आउनुहुन्छ एकदमै माथि। अब चाहिँ हिउँ झर्ने बेला हुँदैछ बिस्तारै।
कति 3 दिन 4 दिनको कार्यक्रम थियो होला नि?
म हजुर 3 दिनको कार्यक्रम थियो।
3 दिनको। मैले देखेको थिएँ, हेरेको थिएँ।
तपाईँलाई पनि Welcome गर्नुभएको थियो अरे नि त।
मलाई पनि बोलाउनु भएको थियो तपाईँको अध्यक्षज्यूले।
अनि त
जाने बेला छोडेर जानु,
जान उहाँहरू त यहाँ
बोलाउनु भएको थियो, हिँड्ने बेला छोडेर जानुभयो त के भन्नु त अनि?
होइन होइन, उहाँहरू त यहाँ अब कार्यक्रम सेट गर्न अगाडि नै आउनु पर्यो, तपाईँहरूको टाइमिङमा आउनु पर्थ्यो नि त।
होइन, म आउँछु आउँछु, मलाई दोरम्बा घुम्ने इच्छा छ। त्यतिखेर चाहिँ कार्यक्रमहरू धेरै भएको कारणले गर्दाखेरि मिलेन। मैले सबैजनालाई चिन्छु त्यहाँ तपाईँको समितिमा हुने होइन। आउँछु म, छिटै आउँछु, मलाई दोरम्बा घुम्ने इच्छा छ अन्जुजी है।
हजुर हजुर, एकदमै Welcome छ है त। हिउँ खेल्न आउनुहोस् न, अब चाँडै पनि आउँदैछ हिउँ खेल्ने समय।
ल ल, हिउँ खेल्ने समय फेरि यस्तो छ अरे नि त, जहाँ हिउँ पर्छ त्यहाँ चाहिँ घरहरू छैन, एकदम माथि पुग्नुपर्छ अरे बस्नलाई पनि होइन?
त्यस्तो छैन
छैन,
छैन,
आफू आसेन के थाहा मलाई। यसो गरौँ ल अन्जुजी, एउटा गीत सुनाइदिनुहोस् न त।
आउनु न, आएपछि थाहा हुन्छ। हुन्छ, गीत गाउन त म त्यति धेरै आउँछ छैन, खाना खान लागिरहेको छु होइन।
हो र?
म गीत चाहिँ गाइदिन्छु है त एउटा।
हुन्छ,
हस्। तिमीलाई पनि ए है काले मलाई झै भहो र, मेरो पनि मन मर्याका हो र। तिमीलाई पनि ए है काले मलाई झै भहो र, मेरो पनि मन मर्याका हो र। पानी खानु ए है काले तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। ए होइ माया लाउने डाँडैको चौतारो।
क्या गजबले गाउनु हुँदो रहेछ क्या अन्जुजी, माया लाउने डाँडैको चौतारो क्या मजाले गाउनु हुँदैछ।
Thank you.
ल खुसी लाग्यो, धेरै धेरै धन्यवाद। सम्झिँदै गर्नुहोला, अब साथीहरूलाई सम्झिनुहोस् अनि खाना खानुहोस्।
हस्, ओके, अब बस्ने, अब पछि बस्ने भाका मार्फत सम्झना समर्पण व्यक्त गर्नु पर्दा फर्स्ट अफ अल हजुरलाई, अनि मेरो सँगै सुन्दै हुनुहुन्छ मेरो मम्मीको लागि, अनि केही साथीहरू सम्झिनु पर्दा मेरो प्यारो साथी नेपाल बाहिर हुनुहुन्छ सोनु दरलामीलाई धेरै सम्झिरहेको छु भन्न चाहन्छु।
धन्यवाद। हजुर,
अनि उर्मिला थापा मगर, भुवन सुन्दास, अनि दाइ, अनि हिमाल मगरलाई पनि सम्झिरहेको छु भन्न चाहन्छु, प्रदीप खपाङ्गी मगर, अनि अन्जी व्यञ्जनको लागि पनि मिठो सम्झना भन्न चाहन्छु। लगायत यतिखेर जनता टेलिभिजन र रेडियो जनताबाट जो जसले सुन्दै हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई चाहिँ अब बस्ने गीत सुनाउन चाहन्छु, एकदम सम्झिरहेको छु भन्दै छुट्टिन्छु।
हस् धन्यवाद, फेरि भेटौँला, नमस्कार।
नमस्ते।
अन्जु मोक्तान हुनुहुन्थ्यो, हामीलाई रामेछाप दोरम्बाबाट फोन गर्दै हुनुहुन्थ्यो। 4107006 टेलिफोन नम्बर रहेको छ। janatasamachar@gmail.com हाम्रो स्काइप आइडी रहेको छ। हामी कार्यक्रमको अब धेरै बेर त बस्दैनौँ, केही बेर बस्छौँ। तपाईँको फोन कल स्काइपको प्रतीक्षामा थियौँ, प्रतीक्षामा हुँदा हुँदै समयले नेटो काट्न आँटिसकेको रहेछ है। अब जाँदा जाँदै तपाईँको लागि एउटा गीत राख्दै भोलि भनेर रमाइलो दोहोरी छ, राम्रो दोहोरी छ, हेरेर साथ दिनुहोला। अमृता लामिछाने र साथीहरूको आवाजमा रहेको दोहोरी भोलि विशेष हेर्न सक्नुहुनेछ। कार्यक्रम अवधिभर साथको लागि तपाईँ सबैजनालाई धन्यवाद। जनता टेलिभिजन हेर्दै रहनुहोला, रेडियो जनता सुन्दै रहनुहोला। आजको कार्यक्रमबाट म शोभा त्रिपाठी, हाम्रो युनिट आज्ञा चाहन्छ। आफ्नो ख्याल राख्नुहोला। आजलाई नमस्कार।